सबैजनालाई स्वागत छ मेरो युट्युब च्यानलमा। I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। मेरो नाम नम्रता घरती मगर, मेरो घर घोडाइदाङ, तर अहिले चाहिँ म इन्डियाको उत्तराखण्ड जोशीमठमा छु। अनि अहिले चाहिँ बिहानको 10:30 बज्यो अनि मैले 10:30 बजीदेखि भ्लग सुरु गर्दैछु। अनि आजको मौसम पनि फेरि त्यस्तै छ। अनि तर आजभोलि चाहिँ एकदमै गर्मीको टाइम हो, जेठको महिना, तर पनि हाम्रो यतातिर पानी पर्दाखेरि मौसम बिग्रिँदाखेरि चाहिँ एकदमै जाडो भइराखेको छ। अनि तर पोहोर साल चाहिँ अब मैले पोहोर सालको कुरा भुलेँ या एक वर्ष बुढी भएँ या के हो, पोहोर साल चाहिँ मलाई यस्तो वैशाख जेठ असारतिर यस्तोतिर चाहिँ जाडो भएको त्यति धेरै थाहा भएन, महसुस भएन। तर यो साल चाहिँ किन हो, मौसम त्यस्तै गरेको हो कि खै के हो, एकदमै जाडो भइरहेको छ। पानी पर्यो जाडो भइहाल्छ, अनि दिउँसो चाहिँ हल्का गर्मी हुन्छ, पानी पर्यो फेरि गर्मी भइहाल्छ, कि सरी जाडो भइहाल्छ। अनि त्यही भएर चाहिँ मैले चाहिँ यति मोटो मोटो ज्याकेट लगाएको छु। अनि छातीमा पनि जाडो जाडो भएको जस्तो भएको छ नि, तर यो ज्याकेटको चाहिँ चेन बिग्रेको रहेछ नि, त्यही भएर चाहिँ मैले यस्तो चेन लगाइनँ। मैले चाहिँ यो काँक्राको बिचबिचको जङ्गल फाल्न आएको छु। हेर्नु न, बिचरालाई जङ्गलले पुरै पुरिसक्न लागिसकेको छ। नि यसलाई चाहिँ मैले हल्का हल्का यसको जङ्गल फालिदिन्छु। मैले चाहिँ काँक्राको ठुल्ठुलो झार मात्रै फाल्देँ, यहाँ फालिदिएको छु, अनि उता उता पनि फालिदिएको छु। अनि मैले चाहिँ ठुल्ठुलो मात्रै छानेर फालिदिएँ, जति जति हातमा आउँछ त्यो चाहिँ यो चाहिँ अब कोदालीले खनेर फाल्ने हो। त्यो टाइम चाहिँ कहिले मिल्छ त्यहीले गर्ने हुन्छ नि। अब चाहिँ म तलको सिमलाको बारीमा जान्छु। अहिले चाहिँ काँक्राको हल्का जङ्गल फालिदिएर म चाहिँ तल सिमलाको खेतमा जान्छु। सिमलाको खेत चाहिँ अस्ति नैदेखि त्यो खन्डा खन्डा रहेको अलिकति छ। अनि तपाईँहरूतिरको मौसम चाहिँ कस्तो छ? हाम्रो यतातिर चाहिँ मौसम चाहिँ आजभोलि पानी पर्दै जाडो गर्दै पानी पर्दै जाडो गर्दै गरिराखेको छ। अनि रुगा खोकी लाग्ने सबै बिरामी हुनुहुन्छ। मेरो पनि राम्रोसँग आवाज खुलिराखेको छैन, हल्का हल्का खोकी लागिराखेको छ। अनि कति कति बेलामा चाहिँ हल्का हल्का टाउको दुखिराखेको छ। तर पनि काम चाहिँ गर्नु पऱ्यो, फेरि सुतिराख्ने हो भने झन् डाक्छ। अनि हात चाहिँ यस्तो भइसक्यो, अहिले भर्खर लगाएको कपडा कसले भन्छ हेर्नु न, माटो लागेर यस्तो भइसक्यो, माटो लागेर कपडा चाहिँ। काँक्राहरू पनि ठुल्ठुलो हुन लागिसक्यो। अब म चाहिँ अब सिमलालाई एक घन्टा जति टाइम, 11 बज्यो, 12 बज्यो भने फेरि खाना पकाउनु जानुपर्छ। एक घन्टासम्म खनिदिन्छु, सायद सकिन्छ या सकिन्न थाहा छैन। आजको मौसमको पनि के कुरा गर्नु, फेरि पनि बादल लागेको छ, पानी पर्ला जस्तो गरेको छ। आकाशमा एक ठाउँ खाली छैन, जताकतै यस्तो कालो बादल लागेको छ। यहाँ चाहिँ मेरो सिमला छ नि, यो माटे साग चाहिँ अस्ति कति सानो सानो थियो अस्तिको भ्लगमा, अहिले चाहिँ हल्का ठुलो भइसकेको छ। अब 2-4 दिन पछाडि चाहिँ खाने भइहाल्छ। अनि सिमला चाहिँ यस्तो भइसकेको छ। अनि आड्डासम्म खनेको छु, आड्डा खन्ने छ, पानी आउला जस्तो गरिराखेको छ। तर हेरौँ पानी आउनुसम्म चाहिँ हल्का खन्छु मैले। किरा पनि लागिरहेको छ। अब यसमा चाहिँ औषधि छिट्ने भनेको पानी परेर छिट्नु नदिला जस्तो गरेको छ। हेर्नु अब यहाँदेखि फुल्दै फुल्दै यसरी हाँगा फाल्दै फाल्दै जान्छ। यहाँनिर पनि फुलिराखेको छ। अब चाहिँ मैले चाहिँ यसलाई चाहिँ खनिदिन्छु। मेरो कुटो कुटो त गायब छ त फेरि, यहाँको कुटो कसले लग्यो? मैले चाहिँ यहाँ खन्ने भनेर आएको थिएँ, अनि यहाँ कुटो छोडेको थिएँ मैले अस्ति नैदेखि यहीँ कुटो छोडेको थिएँ, घरदेखि कति लैजाने ल्याउने गर्ने भनेर नि त्यो कुटो नै गायब छ। सायद मम्मीले राख्नु भएको होला, उता बिन्समा मल हाल्ने भनेर भन्दै हुनुहुन्थ्यो। अनि अब चाहिँ म घर गयो भने फेरि फर्केर आन्न, अहिले दिउँसोतिर पानी परेन भने चाहिँ पानी हाल्नुपर्छ, या पर्दैन पानी त चिसै छ, त्यही पनि अहिले बाबा मम्मीले के भन्नुहुन्छ पानी हाल भनेर चाहिँ हाल्छु। अनि पानी परेन भनेपछि अहिले दिउँसो आएर चाहिँ त्यो खन्छु मैले। अनि टाउको चिसो जस्तो भएको थियो, अनि त्यही भएर चाहिँ मैले चाहिँ रुमाल खोज्न लागेन, अनि यही टोपी थियो पछाडिदेखि, अनि यो टोपी लगाएको त क्युट देखाए जस्तो लाग्यो आफूले आफूलाई चाहिँ, सुहाएको जस्तो लाग्यो। अनि अहिले चाहिँ म पानी भर्न जाँदैछु। अनि किन भनेपछि अहिले सामा गरेर राख्नुपर्छ एक जर्किन चाहिँ। अहिले पानी झमाझम पानी पऱ्यो भने चाहिँ अल्छी लागेर आउँछ, फेरि बाटो अप्ठ्यारो छ, पानी भर्न भने चाहिँ अल्छी लागेर आउँछ नि। पानी भर्ने ठाउँमा चाहिँ आजभोलि एकदमै जङ्गल परिसकेको छ, डर लाग्छ कति कति बेलामा चाहिँ, तर डर लाग्यो भने जानु पर्यो। अनि मौसमको चाहिँ के कुरा गर्नुहुन्छ, मौसमले चाहिँ जहिले पनि च्यालेन्ज गरेको हुन्छ हामीहरूलाई। यतातिर पानी पऱ्यो कि जाडो भइहाल्छ, कति कति बेलामा ठिकै जस्तो पनि लाग्छ जाडो भएको पनि, किनभने शरीरले पनि तिहार पाउँछ नि, टाढो टाढो कपडा लगाउनु हुन्छ। त्यही भएर चाहिँ हेर्नु न, पानी भर्न जाने ठाउँमा चाहिँ यो बाटोमा चाहिँ यस्तो पानी, यो पानी नै पानी आएको छ कि माथिदेखि चाहिँ पानी धेरै भएर। अनि यतातिर चाहिँ यस्तो फिटामा चप्पल लगाउने हो भने चप्पल खुट्टा लड्केर हिँड्नै ढौ हुन्छ। अनि त्यही भएर चाहिँ यस्तो रबरको चप्पलहरू चाहिँ युज गर्नुपर्छ यता पहाडतिर चाहिँ। जङ्गल हेर्नु न, जङ्गल बढेर, ओ my God, जङ्गल लास्टै बढिसकेको छ। पानी भर्ने आउने ठाउँमा चाहिँ एकदमै जङ्गल बढिसकेको छ। अनि मैले चाहिँ पानी थापिदिएको छु जर्किनमा। अनि यो पानी चाहिँ एकदमै सानो आउँछ, अनि त्यही भएर अलिकति टाइम लाग्छ। अनि त्यही भएर चाहिँ डर डर जस्तो लाग्छ के, जङ्गल घना भइसकेको छ त्यही भएर। अनि मलाई चाहिँ यसरी क्यामेराको अगाडि बोल्ने बेलामा मोबाइल यसरी तेर्साएर क्यामेराको अगाडिदेखि बोल्ने बेलामा चाहिँ कोही मान्छेसँग मैले गफ गरिरहेको छु जस्तो चाहिँ महसुस हुन्छ। अनि त्यही भएर चाहिँ ध्यान यता मोबाइलमा गएर चाहिँ डर लाग्दैन। अनि त्यही भएर चाहिँ धेरै जस्तो चाहिँ मैले प्रायः चाहिँ पानी भर्न आउँदाखेरि चाहिँ भिडियो बनाउने गर्छु, किनभने चाहिँ डर लाग्दैन नि त। अनि मान्छे नि जहाँ जस्तो छ जुन अवस्थामा छ त्यसैमा खुसी हुन सक्नुपर्छ। अनि यहाँ यतातिर जाडो भइराखेको छ, त्यही भएर चाहिँ यस्तो लगाएर बस्नु परिरहेको छ। अनि तपाईँहरूतिर यहाँ मेरो घरतिर घोराइतिर चाहिँ जति नै पानी परे पनि, जति नै पानी मुसलधारे रात दिन पानी परे पनि जे भए पनि त्यतातिर चाहिँ कहिले पनि यस्तो वैशाख जेठ असार साउन भदौ असोजसम्म चाहिँ कहिले पनि यस्तो जाडो चाहिँ हुँदैन। तर उत्तराखण्डमा चाहिँ जाडो हुने रहेछ है। तपाईँ आफै सोच्नुहोस् न, कति पहाडमा बस्छौँ होला हामीहरू, कति पहाड छ होला यो ठाउँ। फतर फतर गर्दा गर्दा मेरो पानी पनि भरिसक्यो। अनि अब चाहिँ जाने हो धेरै टाइम नलगाएर। अनि यहाँ चाहिँ गद्दर आउँछ भनेर चाहिँ यस्तै छान्छौँ हामीले चाहिँ। मेरो जर्किनको ढक्कन हेर्नु न, फुटिसक्यो क्या, अब के गर्नु, फुटिसक्यो। अनि जर्किनको ढक्कन चाहिँ फुट्यो हुनाले चाहिँ यो प्लास्टिकले चाहिँ यहाँ लगाइदिन्छु मैले। अर्को छ्या अर्को ढक्कन ल्याउनु हुँदैछ। यहाँदेखि चुन्छ नि त, अनि त्यही भएर चाहिँ मैले चाहिँ यसरी यो प्लास्टिकले ढाकेर चाहिँ ढक्कन लगाइदिन्छु यसरी। जर्किन छ त अर्को पनि छ नि, तर पनि किन भनेपछि अब यसले काम गरिदिइरहेछ, अनि त्यही भएर चाहिँ अर्कोलाई युज नगरौँ भनेर चाहिँ त्यत्तिकै राखिरहेको छु मैले। म लोभी छु के, म लोभी छु, त्यही भएर चाहिँ यो चाहिँ यसले काम दिइरहेछ, त्यही भएर चाहिँ यसलाई चाहिँ नफालौँ भनेर मात्रै हो, नत्र जर्किन चाहिँ अर्को पनि छ मेरो।
पानी भर्न गएर अहिले चाहिँ मलाई मनपर्ने, एकदमै मनपर्ने तरकारी यो कटहर काट्दैछु। अनि यो कटहर चाहिँ यहाँ पाइन्न, एकदम टाढादेखि आउँछ। अनि त्यो भएर यो एकदमै महँगो छ, यो 120 रुपियाँ किलो छ अरे, 120 रुपियाँ किलो कसले किनेर खान सक्छ? 120 रुपियाँ कति पर्न गयो नेपालको, कति पर्न गयो भनेपछि 190, 190 रुपियाँ किलो। बाफ्रे, कुन मर्छ गरिब मान्छेले किनेर खान सक्छ? अनि त्यही भएर चाहिँ हाम्रो नेपालमा त सस्तै हुन्छ नि त यो कटहर त, 20-30 रुपियाँमा यति ठुल्ठुलो दिनुहुन्छ बेच्ने मान्छेहरूले। अनि कसै कसैले गाउँमा त्यति बेच्नु खान दिनुहुन्छ। हाम्रो कटहर खानको लागि चाहिँ म मेरो गाउँलाई एकदम सम्झिन चाहन्छु। यहाँ चाहिँ हुन्न क्या यो कटहर, टाढादेखि आने हो भने एकदमै महँगो पर्न जान्छ नि। अस्तिको पालिमा पनि मम्मीले ल्याउनु भएको थियो, एउटा पनि मिठो भएन। खै किन मिठो भएन, त्यो एकदम बासी भएर हो कि खै के हो, यो ताजा ताजा आउन्न नि त। त्यही भएर नि तपाईँहरू चाहिँ तेल लगाएर काट्नुहुन्छ कि के गरेर काट्नुहुन्छ? धेरै जस्तो मान्छेले चाहिँ तेल लगाएर काट्नु भएको हुन्छ। मैले चाहिँ त्यसै पानीमा काटिदिन्छु। पानीमा काटेपछि चोप पखाल्छ नि त पानीले, त्यही भएर चाहिँ तेल धेरै लाग्दैन, तेल बचाउने तरिका। अनि फेरि पनि पानी आउला जस्तो भइसकेको छ। पानी पनि कति यस्तो हुन्छ कि यो खासै एकदम हुन्न, यो ताजा हुन्न नि, ओइलिसकेको हुन्छ भित्रदेखि। त्यही भएर यसरी चोपिदिने, यसरी चोपिदिएपछि चाहिँ चोप गइहाल्छ। यो चाहिँ पाक्यो भने पनि पाकेको पनि खान एकदम मिठो लाग्छ मलाई चाहिँ। कसै कसैले चाहिँ मन पराउनुहुन्न, मलाई चाहिँ एकदम मनपर्छ। चक्कु पनि लाग्दैन कि क्या, चक्कु नलगाए कि मान्छे नलगाए, यो अचम्म पो हो त। आज मैले प्रेसर कुकरमा एक सिटी लगाइदिनु पर्ला, किनभने अस्तिकोमा चाहिँ पाकेकै थिएन कि, जति पकाउँदा पनि पाकेकै थिएन। त्यही भएर आज चाहिँ म सिटी लगाइदिन्छु यसलाई चाहिँ। ज्याकी, ज्याकी, हा ज्याकी, ल काट्नु त कटहर, कटहर काट्नु त ज्याकी। कटहर काट्दा काट्दा फेरि पनि पानी उपारिदेखि एकदमै आउन लागिसक्यो। अब भगाउँछ होला मलाई चाहिँ घरतिर। यो अब एउटा रहेको छ, यसलाई अब घरमै गएर काट्नु हुन्छ होला सायद, किनभने चाहिँ पानी परिगयो। त्यही भएर चाहिँ यो खान त एकदम मिठो हुन्छ, तर पनि काट्न एकदमै झ्याउ लाग्छ कि मलाई, लास्टै झ्याउ लाग्छ लास्टै। हातमा चाहिँ यस्तो चप चप लाग्छ, यस्तो चोप लाग्छ। फाइनल्ली गाइस, मैले चाहिँ बल्ल बल्ल कटहर काटेर सकेँ। ठ्याक्कै 17 मिनट 15 सेकेन्ड लाग्यो कटहर काट्नुलाई चाहिँ।
मोबाइलबाट रेकर्ड गरेको छ। यो हल्का टोप लागेको चाहिँ जाँदैन, अब यो चाहिँ त्यत्तिकै। अब यसलाई चाहिँ तेल लगाएर खाल्छु मैले चाहिँ। पानी परेर चाहिँ आज हेर्नु न यस्तो कुहिरो लागेको हो कि कुहिरो नै लागेको होला सायद, यो कुहिरो हो कि बादल हो कि हो मैले चाहिँ थाहा पाउन सकेन। यदि तपाईँलाई थाहा छ भने कमेन्ट गरिदिनु होला। त्यो ठुलो पहाड चाहिँ हेर्नु न, त्यो ठुलो पहाड मेरो भिडियोमा जहिले पनि देख्न सक्नुहुन्छ तपाईँले। त्यो ठुलो पहाडलाई चाहिँ यो कुहिरो हो या खै केसले चाहिँ ढपक्कै ढाकेर यस्तो गरिदिइसकेको छ। अहिले चाहिँ साँझको 5 बजिसकेको छ। अनि मैले चाहिँ कटहर काट्दा काट्दा पानी परेको थियो, अनि कटहरको तरकारी बनाएर खाना खाएर अनि पानी पर्यो, पानीमा के काम गर्नु त्यही भएर चाहिँ सुतेको थिएँ। अनि पानी भर्न गएँ फेरि एकपटक, अनि फेरि अहिले फेरि म दुध लिन जाँदैछु कान्छाको घरमा। अल्छी त लागेको छ पानी परेको देखेर, तर पनि फेरि बाख्रालाई फेरि चाहिन्छ, सानो बाख्रालाई चाहिन्छ, त्यही भएर चाहिँ म पानी लिन दुध लिन जाँदैछु सरी पानी भने। अनि अब चाहिँ मैले भिडियो यहीँ एन्ड गर्छु। I hope तपाईँलाई भिडियो कस्तो लाग्यो, राम्रै लाग्यो होला, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनु होला। अनि मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। म नम्रता घरती भोलि अर्को नयाँ भिडियोमा मिल्ने बाचाको सहित बिदा हुन चाहन्छु। तपाईँहरूको दिन शुभ रहोस्।